आगामी आर्थिक वर्षभित्रै 132 केभी क्षमताका 9 वटा, 220 केभीका 2 वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना गरी कुल 12 वटा विद्युत प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्ययोजना तयार गरी अगाडि बढिसकेको यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। यसपटक नेपालको ऊर्जा क्षेत्रका निम्ति पक्कै पनि गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरिएको विषय म मान्यज्यूहरूलाई पुनः स्मरण गराउँदछु। चालु आर्थिक वर्षको अन्त्यमा 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने लक्ष्य लिएका छौँ। साथै आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएका छौँ, रहेको छ। सम्मान्य अध्यक्ष महोदय, ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति सरकार यति बेला प्रस्थान बिन्दुमा रहेको हुँदा ऊर्जासँग देशको आर्थिक विकासमा हामीले अझै धेरै काम गर्न बाँकी नै छ। त्यस्तै किसानको खेतमा सहज सिँचाइ सुविधा पुर्याउने मात्र होइन, किसानलाई समयमा उन्नत बिउ मल सहज उपलब्धता तथा उत्पादित वस्तुको बजारीकरण समेत गर्नुपर्ने आवश्यकता पनि छ। यस पृष्ठभूमिमा हामीले सिँचाइका योजनाबाट कसरी जनतालाई बढीभन्दा बढी लाभ दिएर उहाँहरूको मुहार खुसीले हाँसेको हेर्न चाहन्छौँ। सम्मान्य अध्यक्ष महोदय, यस सभामा मान्य सोमनाथ पौडेलबाट उठान भएको भूमिगत सिँचाइ प्रदेश स्थानीय तहमा हस्तान्तरण गरिनुपर्ने भन्ने प्रस्ताव रहेको छ। यस सन्दर्भमा संघीय संरचना अनुसार संघको कार्यक्षेत्रमा रहेको क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास गर्न मन्त्रालयको पहल जारी छ। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3 लाख 18 हजार हेक्टर कृषियोग्य जमिनमा उपलब्ध भूमिगत जल भण्डारलाई सिँचाइको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास कार्यक्रम सञ्चालनमा रहेका छन्। भूमिगत जल सिँचाइ प्रणालीको विकास र विस्तारका लागि तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रमका लागि कुल 1 अर्ब 84 करोड विनियोजन भएको छ। यसबाट डिप ट्युबवेल निर्माण भई पम्प टेस्ट भएका करिब 164 वटा ट्युबवेलहरूको प्रणाली निर्माण भई सञ्चालनमा आउनेछन् भने 66 वटा डिप ट्युबवेल निर्माण हुनेछन्। मन्त्रालयले आगामी आर्थिक वर्षमा भूमिगत सिँचाइ प्रणालीको विस्तारमा बढी जोड दिएको छ।